मुक्तिनाथ चाहिँ यहीँ हो। हामी यहाँ घुमिरहेछौँ। Fun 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 fun.
बैगन।
गाडी हेर न, गाडी पछाडिको
अब हामी चाहिँ मुक्तिनाथ जाँदैछौँ।
केही बोल्दिनँ।
See you there. If you guys wanna come here, it's an amazing place. You should come here once a time in your life.
Okay, thank you.
Thank you. कत्रो देखायो है?
यहाँ छ एकदम बुद्धको ठुलोबाट मूर्ति। यो चाहिँ मूर्ति हुनुहुन्छ। यहाँबाट एकदम राम्रो भ्यू आउने देखिन्छ। सो हेलो, नमस्ते everyone, welcome to the new video. आज चाहिँ हामी यतिखेर जोमसोममा छौँ। जोमसोममा यतिखेर कति बज्यो? 8 बजे होइन? 8 बजेर अब हामी मुस्ताङको लागि निस्किँदैछौँ। सो यता हेलो हेलो भन्नु न हौ, कहाँ हिँडेको हिँडेको गर्नु। हेलो खै तपाईँ बोल्नुपर्ने भयो।
त्यसको बट्टा त्यही छ त। हेलो।
अर्को मान्छे।
हाई।
हामी चाहिँ अब यहाँबाट मुक्तिनाथ दर्शन गर्छौँ। त्यस पछाडि गएर हामी कहाँ जान्छौँ? हामी मुस्ताङ। सकभर आज हामी मुस्ताङ पुग्छौँ होला। अब सक्यो भने अप्पर मुस्ताङ पनि जाने कुरो पनि भइराखेको हुनाले अब हामी यहाँबाट निस्किँदैछौँ। सबैजना रेडी भएर हाम्रो ब्यागहरू यता यस्तो छ। सो उता अर्को ब्याग पनि छ उता। सो यो चाहिँ नदेखाउनु पर्थ्यो, देखिहाल्यो है त। अब चाहिँ बाटोमा भेटौँला है त। हामी चाहिँ यतिखेर अब यहाँबाट निस्किन लाग्दै गरेको अवस्था, बिहान बिहानै। सो बिहान बिहानमै निस्किँदैछौँ। सो यहाँबाट यस्तो हेर्दाखेरि यहाँ बाइकहरू यहाँ छन्। बाइक चाहिँ अलिक क्लियर देख्न धुलै धुलो भएको अवस्था। यहाँबाट यस्तो भ्यू हेर्दाखेरि यता वाउ खालको छ। सो दामी छ गाडी, नेपाली झन्डा। हामी बसेको ठाउँ चाहिँ घर पोजङ गाउँपालिका। कार्यालय पनि खतरा रहेछ, दामी दामी दामी। हामी बसेको होटल चाहिँ मुस्ताङ चुल्हो रेस्टुरेन्ट एन्ड लज भन्ने अवश्य। अब हामी झोला बाँध्छौँ, झोला बाँधेर यहाँबाट निस्किनु पर्ने हुन्छ गाइज। गाह्रो छ के हार्ने।
अलि चित्र भाइको खतरा देख्दो रहेछ के गर्नु। म्याप लगाउनु भयो? ए
हामी चाहिँ जोमसोमबाट अब मुक्तिनाथ दर्शनको लागि निस्किँदैछौँ गाइज। एकदम रमाइलो यात्रा भइरहेको छ। हुनुपर्छ मेरो विचारमा। हामी चाहिँ लगभग लगभग यहाँबाट अब 1 घन्टा जतिमा मुक्तिनाथ पुग्छौँ होला। त्यस पछाडि अनि फेरि मुस्ताङको लागि निस्किनेछौँ।
यता हेर्नु न, खतरा देखायो है।
हामी चाहिँ यतिखेर यहाँ जोमसोमभन्दा अलि माथि आइपुगिसकेको अवस्था। एकछिन फोटो खिच्नको लागि बिसाइराखेको छौँ। हामी फोटोसोटो खिचेर अब फेरि हिँड्न लागेको अवस्था हो। यस्तो दामी सिन देखेछ, देख्दैन त मेरो फोनले।
अब हामी चाहिँ मुक्तिनाथ जाँदैछौँ।
केही बोल्दिनँ।
See you there. If you Guys wanna come here? It's an amazing place. You should come here once a time in your life.
Okay, thank you.
Thank you.
ल लागौँ हामी अगाडि, अब अलि अगाडि बढ्छौँ।
कागबरी मुक्तिनाथ मुक्तिनाथ।
ए पारी हेर, पारी पारी।
आयो, मारेको छ, मारेको छ। 05 छ है। हेलो गाइस, हामी त्यतिखेर मुक्तिनाथको छेउछाउ है गाइस, मुक्तिनाथको छेउछाउ। गाइस देखो भैया देखो, यता अगाडि पनि यस्तो दामी छ कि हेर्नुहोस्, यस्तो राम्रो सिन छ, यस्तो राम्रो सिन। हामी पछाडि यस्तो गरेर आइरहेको छौँ। हाम्रो ब्याग छ यतापट्टि छ, यहाँ छ ब्याग, हामी छौँ यतापट्टि। होइन, अब हामी चाहिँ मुक्तिनाथको छेउछाउ आइपुगिसकेको अवस्था हो होइन। एकदम रमाइलो भइरहेछ यात्रा गाइज। पुरा कस्तो लागिरहेछ? दामी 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 यत्रो छ। ल है सरर खिम्बा गाउँ, खिम्बा गाउँ आयो। ओहो, यसरी हिँडेर ट्राभल गर्नुभयो भने। Hello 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 गरेन तिमीले, उता खिचेन तिमीले?
स्याउ हो र, स्याउ हो। हुनसक्छ सबै यहाँनिर। एकदम ब्युटिफुल ब्युटिफुल गाइस। ओखो सेट है, दामी दामी। चिसोले तातेको छ, चिसोले तातेको छ यहाँनिर। सरर अनि जानु पर्ने भाइ, बाइक चाहिँ जानु त पऱ्यो नि। हेलो मुक्तिनाथ 1 किलोमिटर। अब चाहिँ हामी आइपुग्यौँ गाइस। भन्यो भन्यो, ओ मुक्तिनाथ त्यहाँ होला ल। मुक्तिनाथ हो। म गाडी हेर न, गाडी पछाडिको पनि यहाँको। हामी चाहिँ अब ट्याक्कै मुक्तिनाथै आइपुगेको भन्ने हुन्छ गाइस है। यतिखेर बिहान बिहानै आइपुग्नु रहेछ मुक्तिनाथ चाहिँ। लगभग जोमसोमबाट खासै धेरै टाढा चाहिँ परेन, भनेको कति 15-16 किलोमिटर लगभग होला। यहाँ चाहिँ बाइक बनाउनुको लागि ग्यारेज पनि रहेछ एउटा। सो ग्यारेज अब हामी चाहिँ डाइरेक्ट यहाँ पनि जान्छौँ होला। अब ग्यारेजमा के पस्छौँ अहिले, हाम्रो चाहिँ बाइक बनाउनु पर्नेवाला जस्तो छैन। अब मुक्तिनाथ ट्याक्कै भन्दा पनि भयो, हामी चाहिँ मुक्तिनाथै आइपुग्यौँ भनौँ। यहाँतिर गाडीको लर्को हेरेर देख्न सक्नुहुन्छ मुक्तिनाथमा कति मान्छे हुँदो रहेछन् भनेर। यो चाहिँ अझै अफ सिजन अरे, सिजनमा भने कति हुन्छ होला। ओ यो त एक लाइन मात्रै रहेछ, अर्को एक लाइन बाँकी पो रहेछ। 0 पोइन्ट मुक्तिनाथ है। बाइक कहाँ राख्ने त्यो सल्लाह गरौँ। बाइक पार्किङ गर्नको लागि टिकट काट्नुपर्ने रहेछ यहाँ छोरी सानो। कति दिनु पऱ्यो? म दिन्छु नि, मसँग छ खुल्ला। कति दिनुपर्ने हो? म दिन्छु, मसँग छ खुल्ला। भइसक्यो। 30 भयो बहिनी, भयो। हजुर भयो। गर्नुको लागि चाहिँ यहाँ चाहिँ गाडी पार्किङ त जाँदा गाडी पार्किङ, तर गाडी पार्किङ त्यहाँ गर्नुपर्ने रहेछ। त्यस पछाडि अब बाइक पार्किङको लागि चाहिँ यहाँबाट उकालो जाने पार्किङ यहाँ यतै छ, मुक्तिनाथमा माथि रहेछ। हामी चाहिँ मुक्तिनाथै आइपुग्यौँ भनेको, तर होइन रहेछ कुरो। अलिकति अगाडि गइसके पछाडि बल्ल मुक्तिनाथ यहाँ रहेछ। यहाँ चाहिँ के बिमारी होला क्या, बिमारीलाई चाहिँ यसरी बोकेर हिँड्नु रहेछ, बिमारी नै होला पक्कै।
हामी चाहिँ अलिकति अगाडि नै जानुपर्ने छ। मुक्तिनाथ चाहिँ माथि नै रहेछ, 5 मिनट जति लाग्छ भन्नुभएको छ यहाँबाट दाइहरूले। सब पैदल यात्रा गरिरहनु भएको रहेछ। गाडीमा आउनु हुने यात्रुहरू चाहिँ हामी चाहिँ बाइकमा आएको भएर हामी अब अलिकति अगाडि नै जान्छौँ भन्ने कुरो भयो। बाइक चाहिँ माथि नै जाने रहेछ, त्यस कारण हामी अलिक माथिसम्म चाहिँ भन्ने कुराकानी गरिराखेको छौँ। यो माथि कति माथिसम्म जान्छ र जहाँसम्म बाइक जान्छ त्यहाँसम्म चाहिँ हामी जाने हो गाइज। त्यस पछाडि चाहिँ हामी अनि फेरि कहाँ के रहेछौँ तपाईँहरूलाई जानकारी दिनेछौँ। यहाँ मुक्तिनाथ जाने बाटो भनिरहेको रहेछ लेखेर। यहाँ होटल पनि प्रशस्तै पाइने रहेछ र कति मान्छेहरू दर्शन गरेर पनि फर्किसक्नु भएको रहेछ। अब आजको भिडियो चाहिँ अझै धेरै लामो हुन्छ हिजोको भन्दा पनि। सो यहाँ चाहिँ घोडा चढ्ने व्यवस्था पनि रहेछ। हामी घोडा चाहिँ अहिले चाहिँ नचढाउँ होला भन्छु। अब कतिको टाइम हुन्छ, टाइम मिल्यो भने चाहिँ हामी पनि घोडा चढ्ने। हो घोडाहरू आज चाहिँ मान्छे धेरै भयो क्या हो, कत्रो मान्छे भन्नुहुन्छ। घोडाहरू पनि थुप्रै सवारहरू हुनुहुँदो रहेछ। लगभग बाइक आउनु चाहिँ यहाँसम्म हो क्या, घोडा जान्छ कि जस्तो लाग्यो। एकचोटि सोधौँ बुझौँ त्यसपछि हेरौँ। ए अँ घोडा यो त खतरा हुन्छ नि त घोडा। कतिले होइन कतिलाई भन। कति घोडा चाहिँ हामी नचढ्ने भन्ने कुराकानी भइरहेको छ। यहाँ चाहिँ मुक्तिनाथ जाने चाहिँ यतातिर हो मुक्तिनाथ जाने चाहिँ। सो हामी चाहिँ ल ठिक छ, हामी चाहिँ यहाँबाट अब हिँड्दै जान्छौँ माथिसम्म। सो त्यतिखेरसम्म बसौँ। हामी चाहिँ बाइक यहाँ थन्काएर अब मुक्तिनाथको दर्शनको लागि उकालो चढिसक्यौँ। सो हेलो हेलो गरिदिनुहोस् न कसैले। यहाँ उल्टो यहाँबाट यता हेर्ने हो भने भ्यू चाहिँ यस्तो आउँछ भ्यू, यहाँबाट चाहिँ पछाडि। सो यो बाटो चाहिँ घोडा हिँड्ने बाटो, यो ठाडो रहेछ। सो यहाँबाट यस्तो। अनि हामी चाहिँ यहाँ छौँ, म चाहिँ यहाँ छु, हामीभन्दा पनि म यहाँ छु। सो भाइ यहाँ, अनि त्यसपछि दुईजना चेलीहरू उता छन् है। अब हामी यहाँबाट यस्तो फर्केर हेर्दाखेरि यता जाने हो जान चाहिँ। सो अब कहाँसम्म गइन्छ, मुक्तिनाथ दर्शन गरेर चाहिँ फर्किने हो, फर्केर यता अर्को तल्लो बाटो जानुपर्ने भन्ने कुरो रहेछ है। यहाँ चाहिँ विश्राम गर्ने ठाउँ आइपुगेछ। हामी यहाँ विश्राम गर्दैछौँ उकालो हिँड्दा हिँड्दै। यहाँबाट अझै माथि रहेछ, ऊ माथि कहाँ हैट, यहाँनिर होला सायद, यहाँ होला भन्छु म।
हामी चाहिँ यहाँ रेस्ट गरिराखेको थियौँ। सो रेस्ट गर्दाखेरि के के बोलेको भोइस ओभरै भएन रहेछ, भोइस चाहिँ के भएर उडेछ। त्यस कारणले गर्दाखेरि यतिखेर हामी हेर्दै
ढुङ्गाहरू चाहिँ यहाँनिर गाह्रो लागेको अवस्था रहेछ, हुँदो रहेछ यहाँ चाहिँ। हामी चाहिँ आरामले जाँदैछौँ, गाह्रो हुन्छ भनेर। अनि मान्छे धेरै गाह्रो भयो, गाह्रो मात्रै होइन त्यो धेरै गाह्रो हो। त्यो होल्डिङ एरिया त्यहाँ, हामी यहाँ छौँ।
हामी चाहिँ अझै माथि पुगेकै थिएनौँ, अझै अलिकति टाइम लाग्ने भएछ। मुक्तिनाथ मन्दिरको गेटैमा आइपुग्यो हामी चाहिँ यतिखेर गेटमै। त्यसपछि ल घुमा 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 तिनटै घुमा तिनटै। ल हामी चाहिँ गेटबाट प्रवेश गर्छौँ भित्र, जान्छौँ भित्र। ल घुमाउनु घुमाउनु।
त्यसलाई समाउँदै
हामी अब मन्दिर प्रवेश गरिसकेको अवस्था छ यतिखेर चाहिँ। अब हामी आइपुग्यौँ मुक्तिनाथ मन्दिर है गाइस। ल ज्वालामाईमा के जानु के भन्दै हुनुहुन्थ्यो, अब ज्वालामाई नै जाने होला। तुलसा हामी जाँदैछौँ। यो मुक्तिनाथको भ्यू नै एकदम राम्रो छ है। गाइस तुलसा मिस के भन्नु छ तपाईँको?
सास लिन अलिक गाह्रो।
त्यस्तो चाहिँ नआउने हुन्थ्यो। एउटा एकचोटि फर्कीमा गाइस यता हेरौँ है। एउटा यो मुक्तिनाथको ज्वालामाई अरे यहाँ चाहिँ हामी पनि फर्स्ट टाइम आएको, त्यसैले हामी जाँदैछौँ। यतापट्टिको भ्यू हेर्दाखेरि चाहिँ एकदम नाइस छ। ज्वालामाई जाने बाटो हामी चाहिँ ज्वालामाई हो, ज्वालामुखी होइन। दामी। यो कता एकै बाटो जाउँ, दुईपट्टि नजाउँ एकैपट्टि जाउँ। यहाँबाट हामी घुम्दैछौँ। सो अब चाहिँ ए धारा, यो कति धारा चाहिँ यही हो के के हो धारा? अनि धारा पनि छ धारा। बुद्धको पछाडिबाट हेरौँ एकचोटि। फोटोमा खिचिदिन्छु ल एकैछिन। ल ज्वाला हेरेर भनेको यो के हो कपाल। हामी चाहिँ यहाँ ज्वाला हेरेर अब फर्किँदै गरेको अवस्था। बत्ती बाल्ने घर हो, त्यहाँ हामीले बत्ती बाल्न पर्दैन होइन। यहाँ केही बनाउनु छ टिकटक सिकटक भने बनाउनु होला
अब बनाउने होइन, पहिला अब मन्दिर दर्शन गर्ने अनि त्यसपछि।
हो। ल केही भन्नु तपाईँ है, कस्तो भइरहेको छ अहिलेसम्म?
ए एकदम रमाइलो। अघि तलसम्म आउँदा चाहिँ अलिक डर लागिरहेको थियो, मान्छेहरू के भन्छ बिरामी भएर सबैलाई स्ट्रेचरमा बोकेर लगिरहेको थियो, मुटु ढुकढुक भइरहेको थियो त्यतिखेर चाहिँ।
अहिले त होइन ठिक छ नि,
अहिले चाहिँ जस माथि यहाँ मन्दिर आइसकेपछि सब मन्दिरमा दर्शन गरिसके गर्ने बित्तिकै सब मुक्त, त्यत्तिकै मुक्तिनाथ भने होइन रहेछ।
अहिले ठिक छ नि होइन? मन्दिरमा शक्ति हुन्छ नि त होइन, मुक्त मुक्ति नाम पाप मुक्त भयो अलिअलि भएको पाप।
त्यही पनि दर्शन गरी त सकेको छैन, त्यही पनि अलिकति ज्वालामाईको चाहिँ दर्शन गरियो।
ज्वालामा चाहिँ खतरा बोल्दो रहेछ, तर भिडियो गर्न नदिने भएको भएर होइन हामीले भिडियो चाहिँ गरिएन, अब नपाउने भएपछि किन भन्ने कुरो भयो। भ्यू हेर्ने भने त यस्तो छ, बबाल
टाउको छ नि।
बबाल छ ल। आउन अगाडि त्यो मान्छेलाई अलिक गाह्रो भएको अवस्था, अलिकति बसेको दर्शन नगर्नु त अलिक खाएर आउनु पर्छ नि त। ल मन्दिरमा नसुन्नु भएपछि आमाहरू घर बनाउने हुन्छ, यसरी घर धुरी बनाएर ढकढुक गर्ने। यहाँबाट मेन मन्दिर चाहिँ हामी अब प्रवेश गर्न जाँदैछौँ। ओहो हो, यहाँ चाहिँ धारामा नुहाउने ठाउँ आइपुगेको बिस्तारै देखेर। हामी चाहिँ यो कति कति धारा छ अरे यहाँ? 108। ए उताबाट हो, ओ दाहिने बाहिर आउनु पर्थ्यो नि त यार उताबाट। हामी चाहिँ 108 धारा नुहाउने कोसिसमा छौँ भरपुर।
केटा जाडो भएको छैन, मेरो हालत पनि यस्तै छ। यहाँ चाहिँ अब नुहाउनु पर्ने हुन्छ। हामी चाहिँ उतापट्टि यो लाइन हो कि नुहाउने के हो यो? हामी उल्टो होइन होइन होइन, हामी उतापट्टि जाउँ। हामी चाहिँ अब यहीँ नै नुहाउने हो।
ल ल ल आउनु सट हिँडिहाल्नु, दौडिन पानीको बिचबाट दौडिनु चाहिँ दाइहरू दौडिनु। हर हर शम्भो, हर हर गङ्गे महादेव, हर हर महादेव। Oh my goodness! ल अगाडि जानु।
पर्दैन पर्दैन, त्यो नगर्नु न, के होइन नि त, भिज्ने हो भिज्ने हो।
ल एकछिन तातो म त भिज्छ होला, म त लुगा खोल्नु पर्छ जस्तो लाग्यो है।
है त हामी चाहिँ नुहाइसकेको अवस्था हो। नुहाएर अब फेरि दर्शन गर्न जाने कुराकानी हुँदैछ। नुहाउन चाहिँ अब लास्टै कष्टले नुहाइयो नि त। है ए चिसो चिसो, अब फेरि दर्शन गर्नु राम्रै हुनुहुन्छ, राम्रै
म कति भएछ खै आफ्टर नुहाएर
राम्रै हुनुहुन्छ। हामी अब दर्शन गर्न जानुपर्छ, तर दर्शन गर्नको लागि चाहिँ फन्कै लाइन छ भनेपछि हेरौँ। लो दर्शन गरेर निस्केको हेर्नु है, मनोकामना पुरा हुन्छ नि हाम्रो। अब पहिला पहिला पुरा नभएको कुराहरू यहाँ होस्, अनि के अब पाप भएको पनि मुक्त होस् होइन।
पुरा होला। हामीले त पुरा होस्, राम्रो राम्रो होस् हाम्रो।
यहाँ पनि डुब्नु पर्ने छ, हामी त डुबेन नि त। ऊ तल डुब्नु पर्ने छ नि त। ए हामी डुबेन नि त है। जुत्ता त यहाँ आएर लाउनुपर्छ हामी त। ल हामी चाहिँ अब मन्दिरमा पूजा सकेर पनि निस्किसकेको अवस्था छ। अब चाहिँ हामी यहाँबाट ओह्रालो लाग्छौँ होला। सो है त, त्यो गरौँ, बाटामा भेटौँ गाइज।
एक्स्ट्रा टाइम लिएर होइन, आनन्दले घुम्दै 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 हिँड्नु।
हो त्यो भयो भने चाहिँ दामी नै हुन्छ। यहाँबाट यस्तरी जाने, यहाँबाट फर्किने यता। यहाँ हेर्नु त कस्तो दामी छ। लु एकछिन अनि खिचिहालौँ न, गइहालौँ न त। लु फोटो खिच्नु। आमामा दामी आएछ नि त। त चाहिँ बेकारमा डाटा अन गरेर चार्ज सक्यो होइन। के तपाईँहरू आइपुग्नु भयो? आइपुग्नु भयो? यहाँ चाहिँ मुक्तिनाथको यो माथिबाट छ, टपबाट देखिने भ्यू एकदम राम्रो छ। यो चाहिँ एयरपोर्ट, त्यस पछाडि यहाँ छ एकदम बुद्धको ठुलोबाट मूर्ति। यो चाहिँ मूर्ति हुनुहुन्छ। यहाँबाट एकदम राम्रो भ्यू आउने देखिन्छ। सो यहाँ चाहिँ फोटो सेसन हुने ठाउँ एकदम राम्रो। यस्तो बेला मलाई फोटो खिच्नु बोलाउनु पर्दैन, माया गर्दैन भनेको न, हेर्नु त।
यो के भन्छ, आइमाई मान्छेलाई धेरै माया दियो भने पच्दैन भने कि
हो आयो।
दिउन पच्ने र आइमाई मान्छेलाई।
ल हामी चाहिँ यहाँबाट अब निस्किन लागेको अवस्था छ है त गाइस। ल मुस्ताङ मुक्तिनाथ चाहिँ यहीँ हो। हामी यहाँ घुमिरहेछौँ। Fun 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 fun. यहाँबाट अब हामी चाहिँ निस्किँदैछौँ है त।
चिसो तर यार
चिसो। हामी चाहिँ मुक्तिनाथको दर्शन गरेर यहाँबाट फर्किसकेको अवस्था। फिलिली द्रुत गतिमा हामी निकै बेर माथि बसेको हुनाले सरर झर्दैछौँ। हामी त धेरै तलै आइसक्यौँ। अघि यहाँ थियो होइन, यहाँबाट फेरि घुम्ने हो भने यस्तो सट्ट घुम्दाखेरि माथि नै हो यस्तो। यतापट्टि पनि उत्तिकै रमाइलो राम्रो छ। अब चाहिँ हामी तल खाना खान भेट्छौँ गाइस।